नमस्कार तथा शुभ प्रभात। आज चैत 27 गतिका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यस प्रकार छन्। कोरोना संक्रमण दर बढ्यो, 24 घण्टामा 357 जना संक्रमित। पुष्पकमल दाहाल प्रचण्ड कर्णालीमा पुगेर गरे यस्तो घोषणा। कोरोना महामारी फेरि बढे देशै ठप्प पार्ने अवस्था आउँछ, प्रधानमन्त्री ओलीको भनाई। सुनको भाउ आज 1000ले बढ्यो। 16 कम्पनीको 6 अर्ब रुपैयाँको आईपीओ आउँदै, सेयरमा पैसै पैसा। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो। सुध्रिएनन् मासु पसल, झिँगा भन्केका मापदण्ड विपरीत मासु पसल सञ्चालनमा। टिकटकले भाइरल बनायो ललितपुरको मलपोखरीलाई, दुर्घटना हुन सक्ने भन्दै लखेटियो। बाढी पहिरोमा परेका घर पुनर्निर्माणका लागि 50 करोड दिने निर्णय, बन्दै गरेको 21 करोडको पुल भत्कियो। कुन हदसम्मको हेलचक्राई, ताजा दृष्टान्त पनि आजकै समाचारमा। प्रधानमन्त्री ओली भन्छन्, अम्बाका पात उमालेर गालगुल गरिदेऊ, घाँटीमा बसेको कोरोना चट हुन्छ। यसबारे महत्त्वपूर्ण जानकारी। फेरि विद्यालय बन्द हुन सक्ने सम्भावना। काठमाडौँमै चल्छ पानी जहाज, अचम्म नमानेर आजको समाचार हेर्नुहोला। मेलम्चीको उल्लासमा बिर्सिएका अनुहार, दुईजनाको ज्यान गयो, राहत खै। दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ इन्फो खबर। आज पनि हामी केही महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। नेपालमा गत आइतबार पछिको 5 दिनको अवधिमा 1507 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भारतमा कोरोना भाइरस संक्रमण उच्च भएपछि नेपालमा समेत त्यसको प्रभाव देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 दिनको अवधिमा PCR परीक्षणबाट 1332 जनामा, एन्टिजेन परीक्षणबाट 175 जनामा संक्रमण देखिएको हो। सोही अवधिमा संक्रमणबाट 6 जनाको ज्यान गएको छ। आइतबार यता 368 जना मात्र संक्रमणबाट मुक्त भएका छन्। संक्रमितको अनुपातमा संक्रमण मुक्त हुनेको संख्या कम भएपछि सक्रिय संक्रमितको संख्या पनि बढेको छ। मन्त्रालयका अनुसार 2454 जना आइसोलेसनमा रहेका छन्। सरकारले संक्रमण दर बढ्न थालेपछि भारतसँग सिमाना जोडिएका विभिन्न नाकाबाट प्रवेशमा कडाई गर्दै एन्टिजेन परीक्षण तीव्र बनाएको छ। त्यसैगरी अब कर्णालीको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं महिला एकैपटक सडकमा उत्रने गरी तयारी गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। बिहिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पार्टी निकट अखिल नेपाल महिला सङ्घ कर्णाली प्रदेशको भेलामा उनले महिलाको शक्तिशाली सङ्गठन बनाउनु पर्ने जोड दिएका हुन्। कर्णालीका प्रत्येक ओडा टोल सबैतिर सङ्गठनको सञ्जाल निर्माण गर्नुहोस् र जरुरी पर्दा एकैचोटि लाखौं महिलाहरू सडकमा निस्किन सक्ने गरी मोर्चा बनाउनुहोस्, उनले भने। त्यसैगरी अब पानी जहाजको प्रसङ्ग। नेपालमा पानी जहाज सम्बन्धी कुरा सुन्ने बित्तिकै धेरैले प्रधानमन्त्रीको हावादारी गफको रूपमा लिने गर्छन्। अझै त्यसमा पनि काठमाडौमा पानी जहाज चलाउने कुरा सुन्दा जो कसैलाई अनौठो लाग्नु स्वाभाविक नै हो। प्राविधिक दृष्टिकोणले भने काठमाडौँमै पनि पानी जहाज चलाई मनज्ञ फाइदा लिन सक्ने सम्भव देखिन्छ। साना खोला तथा सिँचाइका नहरहरूमा समेत पानी जहाज सञ्चालन गर्दै आर्थिक फड्को मारेका देश विश्वमा धेरै छन्। इजिप्टमा नाइल नदी मेडिटेरेनियन समुद्र जोडेर बनाइएको जम्मा 2.55 मिटर गहिरो सिँचाइको नहरमा धेरै पहिलेदेखि पानी जहाज सञ्चालन भइरहेका छन्। काठमाडौँमा खोलाको पानी जहाज चलाउन केही सामान्य संरचना निर्माण गरे पनि अवश्य गर्नुपर्ने हुन्छ। काठमाडौँका बागमती, विष्णुमती तथा धोबिया खोलामा बाँध थुनेर ताल बनाई सानो खालको जहाज चलाउन सकिन्छ। त्यसैगरी अब प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक समृद्धिको बाटोमा रहेको र सरकार राष्ट्र निर्माणको अभियानमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले धेरै बिग्रिएको देशलाई ट्र्याकमा ल्याउन केही समय लाग्ने भन्दै मुलुक समृद्धिको बाटोमा रहेको बताएका हुन्। नेपालले अब आयातलाई भन्दा निर्यातलाई बढावा दिनुपर्ने र आवश्यक उत्पादन नेपालमा नै गर्नुपर्नेमा जोड दिए। फरक प्रसङ्गमा उनले पार्टीमा दुई अध्यक्ष हुँदा सरकार र पार्टी सञ्जालमा समस्या भएको भन्दै व्यवधानलाई पन्छाउँदै अघि बढेको जिकिर समेत गरे। त्यस्तै प्रधानमन्त्री ओलीले कोरोना भाइरसको जोखिम बढेकाले सावधानी अपनाउनु पर्ने भन्दै भयावह अवस्था आए देश नै ठप्प पार्ने अवस्था आउन सक्ने उनले बताए। अलि तातो तातो पानी लिँदै नस लिँदै नाक स्याक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चैट। उनले थपे, नुन पानीले गालगुल गरिदिउँ, सकिन्छ भने अम्बाका दुई दुईवटा पात उमालिदिउँ, बेसरी गालगुल गरिदिउँ, घाँटीमा बसेको चट स्टिम लिदिउँ फोक्सोबाट चट, त्यति गर्दाखेरि धेरै सुरक्षित भइन्छ। दर्शकवृन्द, केही समय अगाडि कोरोनाको औषधि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको बेसार पानी सामाजिक सञ्जालमा धेरै नै भाइरल बनेको थियो। पछिल्लो समय अम्बाका दुईवटा पात उमालेर खाउँ भन्ने यो अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब तरकारीको प्रसङ्ग। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। अत्याधिक मूल्य वृद्धिका कारण उपभोक्ता खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। कोभिड-19 महामारीका कारण आयस्रोत गुमेर कमजोर बनेको क्रय शक्तिबीच नेपालीको भान्सा अचाक्ली महँगिएको छ। भटमा सनफ्लावरको तेलसँगै चामल, केराउ, हरियो तरकारी, कुखुराको मासु, खाना पकाउने ग्यासको भाउ उच्च परिणाममा बढेको छ। त्यस्तै पेट्रोल र डिजलको मूल्य पनि पटक पटक बढिरहेको छ। गत वर्ष चैतको तुलनामा यसपटकको मूल्य गरी हरियो तरकारीको मूल्य निकै बढेको छ। कालीमाटी तरकारी तथा फलफुल विकास समितिका अनुसार काउली, घिरौला, घिउसिमी, भ्यान्सा, लौका लगायतका हरियो तरकारीको मूल्य वृद्धि भएको छ। प्याज र आलु भने केही सस्तिएका छन्। किसानले पर्याप्त परिमाणमा खेती नगरेकाले उत्पादनमा कमी आई हरियो तरकारीको मूल्य वृद्धि भएको नेपाल फलफुल तथा तरकारी व्यवसायी महासंघका अध्यक्ष खोमप्रसाद घिमिरेले बताए। आजको यो खबर अन्नपूर्ण पोस्ट दैनिकमा छ। त्यसैगरी अब अर्को समाचार। सामाजिक सञ्जाल टिकटकले बेला बेला नसोचेका ठाउँलाई भाइरल बनाइदिन्छ। तनहुँको मानवकोट, दाङको नागबेली सडकपछि ललितपुरको एउटा मलपोखरी टिकटकमा चर्चित हुन थालेको छ। ललितपुर महानगरपालिका 4 धोबीघाट स्थित मलपोखरीमा केही दिनदेखि टिकटक बनाउनेको भिड लाग्न थालेको छ। तल पोखरी भए पनि माथि माटो र घाँस भएकाले त्यहाँ जान सकिन्छ। त्यही ठाउँमा युवा युवतीहरू उफ्रिएर, नाचेर, दौडिएर भिडियो बनाउँछन्। भिडियो भाइरल भएपछि टाढा टाढाबाट पनि मान्छेहरू पोखरी खोज्दै आउन थालेका छन्। जोखिमपूर्ण ठाउँमा भिड बढ्न थालेपछि अप्रिय घटना नहोस् भनेर अहिले प्रहरी खटाइएको छ। ठुलो पोखरीमा दुईजना मात्रै प्रहरी खटिएकाले युवा युवतीहरूले उनीहरूको आँखा छलेर भिडियो बनाउने क्रम जारी नै छ। जोखिमपूर्ण ठाउँमा दुर्घटना भएर ज्यान नै जान सक्ने भएकाले प्रहरीले खटाइएको ललितपुरका प्रहरी उपरीक्षक एसपी प्रज्वल महर्जनले जानकारी दिए। यसरी दैनिक सयौंको संख्यामा मानिसहरू तलाउ माथिको घाँसमा उफ्रिँदा अबको हप्ता दिनमा माथिको घाँस धसिएर दुर्घटना हुने पक्का छ। यसमा सम्बन्धित निकाय मात्र नभएर त्यहाँ जाने नै सतर्क हुन जरुरी छ। तलमाथि उफ्रिनेहरू जबलेस, बेरोजगारी र सस्तो चर्चा पाउने आरोप लागेको छ। तपाईँ यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब विद्यालय बन्दको प्रसङ्ग। विद्यालय लगायत शैक्षिक सङ्घ संस्थाहरू फेरि बन्द हुन सक्ने सङ्केत देखिएको छ। स्वास्थ्य मन्त्रालयले विद्यालय जाने उमेर समूहमा कोरोना भाइरसको सङ्क्रमण बढ्दो रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेसँगै बन्द हुन सक्ने सम्भावना देखिएको हो। स्वास्थ्य मन्त्रालयले सूचना जारी गरी काठमाडौँ, पोखरा लगायतका ठूला सहरहरूमा विद्यालय जाने उमेर समूहमा पनि सङ्क्रमण बढ्दो रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। पछिल्लो समय प्रयोगशालाहरूको परीक्षणबाट विद्यालय जाने उमेर समूहका बालबालिकामा सङ्क्रमण बढेको तथ्याङ्क उल्लेख गरिएको छ। देशभरका अधिकांश विद्यालय फागुन यता सञ्चालनमा छन्, तर कतिपय विद्यार्थीहरूले विद्यालयले अझै पनि अनलाइन कक्षा सञ्चालन गर्दै आइरहेका छन्। कोरोना भाइरसको दोस्रो लहर आएपछि अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। यो सँगै सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले बढी भिडभाड हुने स्थानहरूमा जनस्वास्थ्यको मापदण्डमा अति कडाइका साथ पालना गरेर मात्र सञ्चालन गराउने व्यवस्थाको आग्रह गरेको छ। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। शेयर बजारले हरेक दिन नयाँ रेकर्ड बनाइरहेका बेला थप 16 कम्पनीले प्राथमिक सेयर आईपीओ निष्कासन गर्न थालेका छन्। सेयर निष्कासन अनुमति पत्रका लागि ती कम्पनीले नियामक निकाय धितोपत्र बोर्डमा सेयर निष्कासन अनुमति पत्रका लागि ती कम्पनीले नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। सामान्यतया बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सेयर निष्कासनका लागि बोर्डमा आवेदन दिएका 16 कम्पनीले 5 अर्ब 88 करोड 50 लाख रुपियाँ बराबरको 5 करोड 88 लाख 50 हजार कित्ता सेयर निष्कासन गर्ने जनाएका छन्। तीमध्ये 16वटा जलविद्युत र 3वटा अन्य समूह अन्तर्गतका कम्पनी छन्। जलविद्युत कम्पनीमध्ये प्रायले स्थानीय र बाँकीले सर्वसाधारणका लागि सेयर निष्कासन गर्न लागेको बोर्डले जनाएको छ। आवेदन दिएका जलविद्युत समूहका कम्पनीमध्ये Sahas Urja limited, Samling power company, Buddhabhumi Nepal hydro power, Sayapatri hydro power, Balefi hydro power र ग्रीन भेन्चर लिमिटेड Upper Solu hydro electrical company, Himalayan hydro power limited, Madhya Bhotekoshi जलविद्युत, Nyadi hydro power, CDB hydro power development company र बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्टले स्थानीय तथा सर्वसाधारणका लागि गरेर दुवै खाले सेयर निष्कासन गर्नेछन्। मैलिङ खोला जलविद्युतले भने सर्वसाधारणका नाममा सेयर निष्कासन गर्नेछ। यही कारण सेयर मूल्य बढ्ने कम्पनीमा अधिकांश जलविद्युत नै छन्। सेयर मूल्य धेरै कम भएको समयमा जलविद्युत समूहका कम्पनीमा लगानी गरेका लगानीकर्ताले अहिले राम्रो मुनाफा आर्जन गर्न सफल भएको सेयर ब्रोकरहरू बताउँदछन्। त्यसैगरी अब अर्को समाचार। गत वर्ष सिन्धुपाल्चोक, बागलुङ सहितका जिल्लामा गएको बाढी र पहिरोका कारण क्षति पुगेका घरको पुनर्निर्माणका लागि पहिलो किस्ताको रकम दिने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको विपद जोखिम न्यूनीकरणको राष्ट्रिय परिषद बैठकले पहिलो किस्ताको रकम दिने निर्णय गरेको हो। जोखिम न्यूनीकरण गर्न तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलका अनुसार विपद व्यवस्थापन कोषमा रहेको रकममध्ये 50 करोड रुपियाँबाट 3000 घर पुनर्निर्माणका लागि रकम दिने निर्णय भएको छ। कार्यविधि अनुसार घर पुनर्निर्माणका लागि हिमाली जिल्लामा 5 लाख, पहाडमा 4 लाख र तराईमा 3 लाख रुपियाँ प्रति घर दिने उल्लेख गरिएको छ। बैठकमा यस वर्ष आगलागीबाट क्षति पुगेका घरको पुनर्निर्माणमा सहयोग गर्ने सम्बन्धमा पनि छलफल भइरहेको बताएका छन्। त्यसैगरी अब मासु पसलको प्रसङ्ग। भक्तपुरका अधिकांश मासु पसल झिङ्गा भन्केका, फोहोर र मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। भक्तपुर नगरपालिकाले आज गरेको मासु पसल अनुगमनमा अधिकांश पसलमा झिङ्गा भन्किएका, फोहोर र स्वास्थ्य विपरीतका मासु पसलहरू सञ्चालन भइरहेको पाइएको हो। भक्तपुर नगरपालिकाले यसअघि गरेको मासु पसल अनुगमनमा पनि यस्तै अवस्था देखिएको र पटक पटक सुझाव दिँदा पनि अटेर गरेको भन्दै अनुगमन टोलीले मासु पसलमा सुधार नगरेकाले अब पनि अटेर गर्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। नगरपालिका अनुगमन समितिका संयोजक राजकृष्ण गौराको नेतृत्वमा कमल विनायक क्षेत्रका विकास मिट सपमा बत्तीस्थल पर्याप्त सफा नभएको, मासु खुला राखेर बिक्री गर्दा झिङ्गा भन्केको, धुलो परेको र फोहोर भएको भन्दै सुधार्न निर्देशन दिएका छन्। त्यस्तै कमल विनायक मिट सप अर्कैको नाममा दर्ता गरेको, मूल्यसूची नराखेको, फोहोर रहेको, तराजु नापतोल विभागमा नवीकरण नगरेको, मासु धुलो धुवा झिङ्गा नजान जाली तथा सिसाको प्रयोग नगरेको पाइएको छ। दर्शकवृन्द, यसरी हेलचक्राइ गरेर मासु बेच्ने मासु व्यवसायीहरूलाई तपाईँको सन्देश के छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसै गरी अब सुन सम्बन्धी जानकारी। सुनको भाउ आज 1000 रुपियाँले बढेको छ। आज सुनको भाउ तोलामा 89,000 रुपियाँ कायम गरिएको छ। सुनको भाउ हिजो पनि तोलामा 500 रुपियाँले बढेर 88,000 रुपियाँ पुगेको थियो। हिजो बढेको भाउमा आज फेरि 1000 रुपियाँले बढेको हो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। हिजो तोलामा 1245 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज 1260 रुपियाँमा पुगेको छ। त्यसैगरी अपवाद बाहेक हाम्रा निर्माण व्यवसायीहरू ठेक्का ओगटेर बस्ने र बेलैमा काम सक्दैनन्। त्यति मात्र होइन, सम्पन्न कामको गुणस्तर पनि शर्त बमोजिमको हुँदैन। सार्वजनिक पूर्वाधार निर्माणकै क्रममा ठेकेदारहरूले कुन हदसम्मको हेलचक्राइ गर्छन् भन्ने ताजा दृष्टान्त हो निर्माणकै क्रममा खसेको चितवनको ठिमुरा पुल। चितवनको ठिमुरा र तनहुँको देवघाटको घिनाघाट जोड्ने त्रिशुली नदीमाथि बन्दै गरेको पक्की पुल मंगलबार बिहान भत्किएको छ। 200 मिटर लामो बन्ने पुलले चितवन र तनहुँ मात्रै नभएर बागमती र गण्डकी प्रदेशलाई समेत जोड्नेछ। जेठभित्र निर्माण सक्ने भनिएको पुल खसेको बारे सम्बन्धित निकायले उचित छानबिन गरेर दोषीलाई आवश्यक कारबाहीको दायरामा ल्याउनुपर्छ। 2071 कार्तिकमा भएको सम्झौता अनुसार 2074 कार्तिकभित्रै यो पुल बनिसक्नु पर्थ्यो, तर ठेक्काको काम समयमै नसकिने राष्ट्रिय रोगबाट यो परियोजना अछुतो रहन सकेन। यसबीचमा 4 पटक त म्यादै थपियो। इलाइट एडभेन्चर र इन्द्रेणी जेबीले संयुक्त रूपमा ठेक्का पाएको 21 करोड 68 लाख रुपियाँ लागतको यो पुलको शिलान्यास 2071 सालमै गरिएको थियो। दर्शकबिन, बनाइरहेको पुल निर्माण नसकिँदै भत्किएको छ। यो हास्यास्पद समाचार तपाईँलाई कस्तो लाग्यो? सम्बन्धित निकायको हेलचक्राइको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कडा कमेन्ट व्यक्त गर्न नबिर्सिनुहोला। त्यसै गरी अब मेलम्चीको खानेपानीको प्रसङ्ग। मेलम्चीको मुहान भएको हेलम्बु गाउँपालिका 1 अम्बाथानको 17 नम्बर गेट गत असार 30मा फुट्दा पानीले इन्जिनियर सतीश गोइत र सवारी चालक राधाकृष्ण थापा मगरलाई बगायो। यो घटनाको 8 महिना 20 दिनपछि गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको उद्घाटन गरिन्। सिन्धुपाल्चोकको हेलम्बु 1 आम्बाथानमा गत असार 30 गते मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङको 17 नम्बर गेट भत्किँदा पानीले बगाएको थियो। त्यसयता मेलम्चीको पानी काठमाडौँ ल्याएको जस लिने राजनीतिक भाषण सार्वजनिक वृत्तमा बाक्लिएका छन्।
तर यी मेलम्चीकै पानी ल्याउने क्रममा ज्यान गुमाएका इन्जिनियर र बेपत्ता चालकबारे कसैले बोल्न कष्ट गरेनन्। जनताको केही सातापछि सतीशको परिवारलाई सिनो हाइड्रोले बिमा बापतको रकम बुझ्न बोलायो। 10 लाखको बिमा भए पनि उनीहरूलाई घटना लगत्तै क्रिया खर्च भनेर 1 लाख कटाएर 9 लाख दिइयो। अतिशले भने, न हामीलाई कसैको गल्तीले मेरो भाइको ज्यान गयो भनेर बताइयो, न बिमा बाहेकको अरू राहत नै दिइयो। त्यसै गरी अब अर्को समाचार, इन्डोनेसिया र इस्ट तिमोरमा आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 180 भन्दा बढी भएको बिहिबार जानकारी दिइएको छ। जानकारीकर्ताका सरकारी अधिकारीहरूले जनाएअनुसार यस वर्ष बाढी र पहिरोको कारण अझै पनि दर्जनौं व्यक्ति हराइरहेका छन्। यस बाढी र इन्डोनेसिया र छिमेकीमा पर्ने इस्ट तिमोर बढी प्रभावित भएको अधिकारीहरूले जानकारी दिएका छन्। यस प्रकोपबाट इन्डोनेसियामा 140 र इस्ट तिमोरमा 37 जनाको ज्यान गएको इन्डोनेसियाको विपद व्यवस्थापन निकायको प्रवक्ताले बताएका छन्। उनका अनुसार इस्ट तिमोरमा राजधानी दिल्लीको आवासीय क्षेत्रमा धेरै व्यक्तिको ज्यान गएको छ। उता इन्डोनेसियामा अझै पनि 70 भन्दा बढी व्यक्ति हराएका र खोजी उद्धार कार्यमा संलग्न टोलीले जानकारी दिएका छन्। बाढी पहिरोका कारण दर्जनौं घरसहित भौतिक संरचनामा क्षति पुगेको जनाइएको छ। आँधीबेहरीले लेम्बाचा टापुका केही गाउँ र समुद्रको किनारमा अवस्थित भवनहरू बगाएको बताइएको छ। वर्षाको समयमा इन्डोनेसिया द्वीपहरूका बाढी र पहिरोको प्रकोपले सताउने सामान्य जस्तो हुँदै आएको छ। गएको जनवरी महिनामा इन्डोनेसियाको पश्चिमी भागमा पर्ने जावा प्रान्तको सुमेडार सडकमा आएको बाढी पहिरोमा पनि कम्तीमा 40 व्यक्तिको ज्यान गएको थियो। इन्डोनेसियाको 12 करोड 50 लाख अर्थात् देशको लगभग आधा जनसङ्ख्या पहिरोको कारण जोखिममा रहेको क्षेत्रमा बसोबास गर्ने गरेको पनि समाचारमा जनाइएको छ। हवस् त दर्शक वृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै सत्य अनि ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।